तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
रूपै मोहनी नारायण रूपै मोहनी, करक नजर करक नजर घायल बनाउने, जन्ते बाख्रा खै बनाएर जन्ते खै, कति मिठो बोलेर माया लगाउने, रूपै मोहनी नारायण रूपै मोहनी।
ठिक छ।
अशोकको लभ परेको छ कि छैन अशोक? ठिक छ।
जुन दिन मैले फेसबुक हेरेँ त्यहाँदेखि मलाई याद भयो, तर छोरो भेट्दै थिइनँ मैले। अब कहिले कहाँ जान्थ्यो कहिले कहाँ जान्थ्यो, छोरो बन्दै नभेट्ने मैले। जब मैले बेलडाङ्गी आएर एउटा भाइले भन्दाखेरि अनि खोजीमा गएँ म, अनि त्यहाँदेखि मैले उहाँहरूलाई नै सम्पेको।
जान्थेन कि चकचके भएर अन्त अन्त हिँड्ने हो कि खास तपाईँहरूले चाहिँ अलिकति पढाउन नसक्ने वातावरण भएर नपढाउनु भएको हो कि हो?
होइन, मैले सरकारी स्कुलमै हालेको थिएँ। सरकारी स्कुलमा त पैसा पनि दिन्छ, तर छोरो नगइदिने स्कुल।
रुमाल राखेर अनि त्यतिखेर धेरै मान्छेको जमघट हुन्थ्यो। अनि भाइको स्वर सुनेर सबैले त्यतिखेर पनि मैले देखेको थिएँ 50भन्दा कम कसले पनि दिँदैन थियो, किनभने सामान्य मान्छे एउटा बुढो मान्छे लौरो टोक्दै कसैको पसलमा गयो भने 1 र 5को नोट दिन्छ, तर बाबुलाई 50को नोट पनि दिएको देखेको थिएँ। अनि त्यो मात्रै होइन, उसको त्यतिखेर स्ट्रक्चरहरू सबै तपाईँको कपाल लामो सिगान भएको होइन, त्यस्तै त्यस्तै सबै भनि नै रहेको छ, त्यस्तै थियो बाबु।
धन ठुलो कि धन बिनाको मन फेरि उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन ठुलो कि धन बिनाको मन फेरि उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा आकाशैमा
तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र म छु भीमसेन अधिकारी, क्यामेरामा साथ दिइराख्नु भएको छ लक्ष्मणले। तपाईँले देखिराख्नु भएको छ यति बेला हामी एउटा स्टुडियोमा छौँ। स्टुडियोमा भनिरहँदाखेरि तपाईँलाई ब्याकग्राउन्डमा देखाउन चाहन्छौँ हामी यति बेला स्टुडियो 9। स्टुडियो 9 भनिरहँदाखेरि तपाईँलाई सम्झना हुनसक्छ स्टुडियो 9 अहिलेका चर्चित गायक एवं सङ्गीतकार टंक बुढाथोकीको स्टुडियो हो र त्यहाँ हामी यहाँ चाहिँ अहिले कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। अहिले चाहिँ अब पछिल्लो समय युट्युबमा निकै नै भाइरल हुनुभएका एउटा बाल गायक अशोक दर्जी जो 12 वर्षको हुनुहुन्छ, उहाँ युट्युबमा निकै नै भाइरल हुनुहुन्छ। युट्युबमा मात्र नभएर अब उहाँको गीत पनि आउँदैछ, टंक दाईले गीत उहाँलाई अब निकालिदिँदै हुनुहुन्छ। भाइको अब यहाँ रेकर्डिङ भइसकेको छ, केही भाग हुन बाँकी छ। र यति बेला कुराकानी गर्नको लागि अशोक भाइलाई चाहिँ झापाबाट यहाँ लिएर आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ, त्यस्तै अशोक भाइ हुनुहुन्छ र टंक दाई हुनुहुन्छ, टंक दाईसँगै बुबा हुनुहुन्छ अशोकको। हामी उहाँहरूसँग कुराकानी गर्न लागिराखेका छौँ। सुरुमा म यहाँ अशोकलाई ल्याउनु भएको एकजना मान्छे हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ उहाँको परिचय उहाँकैबाट डिजे, उहाँको नाम। अब डिजे भनिसकेपछि के हो खास अलिकति मैले अहिले ब्याकग्राउन्डमा कुरा गरिरहँदाखेरि बुझिनँ। यहाँलाई स्वागत छ सुरुमा।
धन्यवाद, नमस्ते।
डिजे तपाईँ?
हजुर हजुर, होइन, DJ disco jockey, DJ Rupak.
डिजे नाम?
हजुर
मैले अलिकति कन्फ्युज भएको। खास तपाईँ गायक नै डिजे नै भएर हो कि अलिकति के हो अलिकति?
गायक भन्नाले म डिजे चाहिँ हो, खास म पार्टी हुटी गएर गीत बजाउँछु, त्यो चाहिँ गर्छु। म म्युजिक प्रोडक्सन गर्दिनँ, म्युजिक प्रोडक्सन दाइले गर्नुहुन्छ।
अशोक स्वागत छ।
धन्यवाद।
सुरुमा नै हामी अशोकको गीत सुनौँ होइन। अब टंक दाईले अशोकलाई चाहिँ एउटा ऊ दिनुभएको छ, अवसर दिनुभएको छ झापादेखि यहाँ ल्याएर। टंक दाईको अस्ति नैको गीत शत्रुगत गीत आउँछ अशोकलाई, रूपै मोहनीको गीत, रूपै मोहनी भन्ने गीत आउँछ,
आउँछ थोरै।
आउँछ।
थोरै गाइदिनुहोस् न।
रूपै मोहनी नारायण रूपै मोहनी, करक नजर करक नजर घायल बनाउने, जन्ते बाख्रा खै बनाएर जन्ते खै, कति मिठो बोलेर माया लगाउने, रूपै मोहनी नारायण रूपै मोहनी।
ठिक छ।
अशोकको लभ परेको छ कि छैन अशोक? ठिक छ। टंक दाईको गीत गाइरहँदाखेरि अशोकले कस्तो पाउनुभयो दाई? अब हुन त तपाईँको आफ्नै छोरा पनि निकै नै राम्रो गायक होइन, ट्रेन्डिङमा धेरै आउँछन्, तपाईँकै च्यानलबाट हालिराख्दाखेरि घरमा तपाईँको छोराले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न? अशोकले गाइरहँदाखेरि तपाईँको कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, thank you so much, एकदमै खुसी लागिरहेछ। अशोकले प्रायः सबै हिट गीतहरू गाउने गर्नुहुन्छ, किनभने यो प्रोग्राम बाटोमा हिँड्दाखेरि आफ्नो घरमा चाहिँ।
त्यो हुन्छ नि अब क्यासेट प्लेयरहरू, रेडियोहरू, मोबाइलहरू त्यस्तो नभएको कारणले गर्दाखेरि बाहिर बज्ने गीतहरू अशोकले चाहिँ प्रायः गाउने गर्छन्। सो त्यसमा हिट गीतहरू नै पर्छन् र मेरो लगायत सबै हिट गीतहरू, नेपाली गीतहरू गाइरहँदा एकदमै खुसी लाग्छ।
मैले जोड्न के चाहेको भने तपाईँको छोरा पनि आफैमा एउटा राम्रो गायक, तपाईँ सँगसँगै लैरहनु भएको छ यार होइन, बुढाथोकीलाई पनि कस्तो पाउनुभयो तपाईँले? आज मात्र हामीले अघि भिडियो हेऱ्यौँ होइन, पशुपति दर्शन गर्नको लागि एआरसँगै लानुभयो होइन अशोकलाई पनि, कस्तो लाग्यो त्यो अलिकति कुरा गर्नुहोस्।
एकदमै खुसी लाग्यो। मैले चाहिँ अब अशोकसँग काम गरिरहँदाखेरि मेरो बाबुलाई जोड्न चाहिनँ, किनभने हामी मानिस हौँ। सामान्य कुरा मानिसमा लोभ लालच यो कुराहरू हुनसक्छ होइन। अशोकसँगै मेरो बाबुलाई मैले सँगै जोडेर लान खोजिरहँदाखेरि पक्कै पनि मेरो बाबुलाई राम्रो गराउनु, अलिकति अशोकभन्दा राम्रो गराउँ भन्ने टाइपको ममा एउटा एक किसिमको त्यो फिल आउँछ कि भनेर मैले कुनै पनि अहिलेसम्मको मैले फुटेज अहिलेसम्मको मेरो साङ्गीतिक क्रियाकलापहरूमा बाबुलाई अशोकसँग जोडेको छैन, किनभने बाबुभन्दा राम्रो बनाउन्छ मैले अशोकलाई। सो त्यो अलिकति लोभ नआओस्, मेरो बाबुलाई मैले गर्नुपर्छ अशोकलाई भन्दा बढी, त्यो कुनै 1% पनि मेरो दिमागमा नआओस् भनेर मैले यो हाम्रो यो प्रोजेक्टमा मैले बाबुलाई कहीँ पनि ल्याएको छैन।
जस्तो अशोकको बुवातर्फ बाबुतर्फ जान चाहेँ मैले, तपाईँले अब भन्नुभयो अघि हामीले पछाडि कुराकानी गरिरहँदाखेरि 5 वर्षदेखि अशोकले गाउँथ्यो भनिराख्नु भएको छ। खास उसले गाउन थालेको लगभग 7-8 वर्ष भइराख्दाखेरि तपाईँलाई चाहिँ कहिले लागेन मेरो छोराले राम्रो गाउँदो रहेछ, मैले उ गर्नुपर्छ, अवसर खोज्नुपर्छ भन्ने लाग्यो कि लागेन? अलिकति बताइदिनु, तपाईँलाई पनि स्वागत छ।
मलाई जुन दिन मैले फेसबुक हेरेँ त्यहाँदेखि मलाई याद भयो, तर छोरो भेट्दै थिइनँ मैले। अब कहिले कहाँ जान्थ्यो कहिले कहाँ जान्थ्यो, छोरो बन्दै नभेट्ने मैले। जब मैले बेलडाङ्गी आएर एउटा भाइले भन्दाखेरि अनि खोजीमा गएँ म, अनि त्यहाँदेखि मैले उहाँहरूलाई नै मैले सम्झेको।
तपाईँ चाहिँ के गर्नुहुन्छ अब? अलिकति पारिवारिक स्थिति अलिक कमजोर नै छ भनेर हामीले युट्युबहरूमा भिडियोहरूमा हेरिराख्दाखेरि तपाईँ आफू चाहिँ के पेसामा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, कसरी चाहिँ घर व्यवहार चलाइराख्नु भएको छ?
पेसो त मेरो त्यही हो, अर्काकोमा काम गर्नु जान्छु, बेलुका बिहान जान्छु, बेलुका ल्याउँछु, छोराछोरीलाई खुवाउँछु, त्यही हो मेरो।
जस्तो तपाईँले अर्काकोमा काम गर्न जान्छु भन्नुभयो, अर्काकोमा काम गरेर एउटा सन्तोष मिलिराख्दाखेरि, सन्तोष लिइराख्नु पर्दाखेरि छोराले यत्रो ठुलो काम गरिराख्नु भएको छ, जताततै नाम कमाइराख्नु भएको छ, त्यो सन्तोक र यो सन्तोकमा के फरक पाउनुहुन्छ?
हजुर,
अब तपाईँले काम गरेर सन्तोक जुन पाउनु भएको छ होइन, तपाईँ आफैले दुःख गरेर होइन, त्यो सन्तोक र जुन छोराले, तपाईँको छोरा चाहिँ युट्युबमा जताततै भाइरल हुनुभएको छ, मन पराउनु भएको छ, राम्रो छ बाबुको प्रतिभा भन्नुभएको छ, अझ टंक दाईले त अवसरै दिनुभएको छ, गीत निकालिदिन लाग्नु भएको छ, यो देखिरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिले मलाई एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ मलाई।
एकदम खुसी लागिरहेको। 2 क्लास मात्रै पढाएको छ भन्नुभयो है, के हो खास अलिकति ऊ आफै पढ्न जान्थेन कि चकचके भएर अन्त अन्त हिँड्ने हो कि खास तपाईँहरूले चाहिँ अलिकति पढाउन नसक्ने वातावरण भएर नपढाउनु भएको हो कि हो?
होइन, मैले सरकारी स्कुल नै हालेको थिएँ। सरकारी स्कुलमा त पैसा पनि दिन्छ, तर छोरो नगइदिने स्कुल। दुई सुमन चाहिँ गयो, त्यहाँदेखि गइदिएन।
तपाईँ आफैले चाहिँ पढ्नु भएको छ कि छैन? अलिकति पढ्नु भएको छैन, पढ्नु नपाएर चाहिँ पढ्नु पाउनु भएन होइन? पढ्नु
पहिला अब स्थिति कम्ती थियो होइन, अब पाहाडमा थियौँ, दुखी गरिब थियौँ, त्यही त हो नि, दुःखमा पढ्न पाइएन। अनि छोरोलाई पढाउन कोसिस गरेँ, तर छोरो भेट्दिनँ थिएँ म। 15 दिन महिना दिन त्यस्तैमा खोजेर ल्याउँथेँ
जस्तो तपाईँले भन्नुभयो 2 कक्षा पढ्यो, 2 कक्षा पछि ऊ जाँदैन थियो, छोरै भेट्दैन थियो भन्नुभयो। अहिले त अब लगभग यो माहौल बनिसकेपछि अशोक अलिकति मिजासिलो पनि बनिसकेको छ। अब रूपकजीले पनि पढाइदिने कुरा गरिराख्नु भएको छ, रूपकजीसँगै बस्ने कुरा गरिराख्नु भएको छ। चेन्ज देखिरहँदा, यो फरक देखिरहँदाखेरि आफ्नो छोरा अब पढ्छ होइन, गीत गाएर ठुलो मान्छे बन्छ भनिराख्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
म एकदम खुसी लागेको छ।
अब म रूपकजीतर्फ जान चाहेँ। अब तपाईँलाई चाहिँ अशोक प्रति चाहिँ कसरी यो एउटा जाग्यो इच्छा होइन, अशोकले गाउन सक्छ, निकै राम्रो गाउँछ भनेर, अनि कहिले भेट्नुभयो, कहिले देख्नुभयो अशोकको यो भिडियो, तपाईँले प्रत्यक्ष रूपमा कहिले भेट्नुभयो अलिकति बताइदिनुहोस्।
आजभन्दा 2 वर्ष अगाडि फागुन चोकमा म त्यहाँ बसिरहेको थिएँ, चिया खाँदै समथिङ के गर्दै। त्यतिखेर भाइ र बहिनी चाहिँ गीत यो सानो भाइ र उसको आफ्नो बहिनी चाहिँ गीत गाउँदै गरेको मैले देखेँ रुमाल राखेर। अनि त्यतिखेर धेरै मान्छेको जमघट हुन्थ्यो। अनि भाइको स्वर सुनेर सबैले त्यतिखेर पनि मैले देखेको थिएँ 50भन्दा कम कसले पनि दिँदैन थियो, किनभने सामान्य मान्छे एउटा बुढो मान्छे लौरो टोक्दै कसैको पसलमा गयो भने 1 र 5को नोट दिन्छ, तर बाबुलाई 50को नोट पनि दिएको देखेको थिएँ। अनि त्यो मात्रै होइन, उसको त्यतिखेर यो स्ट्रक्चरहरू सबै तपाईँको कपाल लामो सिगान भएको होइन, त्यस्तै त्यस्तै सबै भनि नै रहेको छ, त्यस्तै थियो बाबु। अनि तर भोकल यस्तो स्वर सुन्दा एकदम मिठो तरिकाले तानेको जस्तै सुन साइली साइली भन्दाखेरि एकदम मिठो लाग्यो क्या मलाई चाहिँ। अब म चाहिँ डिजे पनि भएको हिसाबले चाहिँ म्युजिक हुन्छ नि, थाहा पाइन्छ। त्यो थाहा पाएर चाहिँ अनि त्यतिखेर मैले फेसबुकमा पनि लाइभ गरेको थिएँ। फेसबुकबाट चाहिँ युट्युब सुट्युब केही थिएन, फेसबुकबाट लाइभ गर्दाखेरि अनि धेरैले मन पराउनु भएको थियो। त्यसपछि मन पराउने क्रममा त्यस्तै हुँदै हुँदै आयो, अब आफू पनि व्यस्त हुँदै आयो। त्यसपछि टङ्क दाइ पनि व्यस्तै हुनुहुन्थ्यो। लास्टमा अनि अब लक्किली हामीसँग भाइ काम गर्ने अवसर मिल्यो होइन। अनि भाइ सक्सेस पनि हुन लागेको छ, किनभने 10 वर्षसम्म यही म्युजिक फिल्डमा बिताइराख्नु भएको टङ्क दाइसँग भाइले काम गर्ने चर्चामा हुनुहुन्छ, त्यही भएर प्लस पोइन्ट भएको छ हामीलाई।
पछिल्लो समय निकै चर्चामा। जस्तो अघि तपाईँले भन्नुभयो 2 वर्ष अगाडि मैले भाइलाई देखेको, निकै मिठो गाउनु भएको, 50 भन्दा अगाडि धेरै पैसा दिनुभएको भन्नुभयो, फेसबुक लाइभ गरेको कुरा पनि गर्नुभयो। त्यो गरिरहँदाखेरि तपाईँले चाहिँ अशोकलाई पैसा दिनुभएको थियो कि दिनुभएको थिएन? दिनुभएको भए कति दिनुभएको थियो याद भयो भने?
मैले त्यतिखेर मैले पैसा दिइनँ उसलाई, मैले चिप्सहरूलाई सोद्धा पनि हुन्छ, कुरकुरे सुरकुरे के के लाइभ फेसबुकमा हेर्नुहोस् तपाईँले, यसरी बोकेको छ ज्याकेट लाएर, सानो छ बच्चा, त्यतिखेर एज पनि थाहा अहिले अलिकति ठुलो भयो, त्यतिखेर सानो बच्चा त कुरकुरे खाँदै उसले, मैले उसलाई त्यसरी गाउँदै गाउनु लाग्यो, त्यहाँदेखि उसले मलाई यसरी डिजे रूपक भने के तपाईँले एनडिएम पापा भन्ने च्यानल सबै हेर्न सक्नुहुन्छ। त्यो चाहिँ
भनेपछि त्यो कुरकुरे दिनुभयो, पैसा दिनु भएन, त्यो अहिले अवसर दिनुभएको छ होइन? अहिले चाहिँ कति समय अगाडि चाहिँ बाबुसँग भेट हुनुभएको हो, कति समय अगाडिदेखि जोडिनु भएको छ अहिले चाहिँ पछि?
बाबुसँग चाहिँ मैले 1 महिना अगाडिदेखि नै देश आवजात भइरहेको थियो, तर म पनि व्यस्तताको कारणले गर्दा अब टाइम दिन सकेको थिइनँ। तर लास्ट आवरमा आएर चाहिँ नि मिल्यो, संजोग मिल्यो, काठमाडौँसम्म आयौँ, काम गरिरहेको छु।
यो काठमाडौँ बसाइ अब अशोकसँगको बसाइ कस्तो भइराखेको छ? अब जुन सोच लिएर टङ्क दाईसम्म आउनु भएको थियो त्यो पुरा भइरहेको छ कि छैन अलिकति बताइदिनु।
भाइ एकदमै फन्नी, एकदमै चकचके, एकदम गाह्रो छ, एकदम गाह्रो छ उसलाई राख्नलाई होइन। घरि के भनिदिने घरि के, अब अहिले आज रेकर्डिङ छ अलिकति बाँकी छ, घरि चिसो खान माग्दिने बच्चा छ, चिसो दिएर रिसाइदिन्छ होइन, बहुत गाह्रो छ, कन्ट्रोल च्यालेन्जिङै छ।
टङ्क दाईलाई चाहिँ कस्तो लाग्यो उसको अब चकचकी होइन, मोबाइल पनि खेलाइदिरहेको छ होइन, अलिकति भनेको कुरा पनि दिइराख्नुपर्ने कस्तो लागिरहेको? हुन त तपाईँको आफ्नै छोरा पनि हुनुहुन्छ, छोरा चाहिँ अब त्यस्तो चकचकी हुनुहुन्न होला, तपाईँ पनि आफू अलिकति त्यस्तो हुनुहुन्न, कस्तो लागिरहेको छ बाबुको बानी चाहिँ कस्तो बुझ्नु भएको?
बाबु मेरो बाबु जस्तै चकचकी नै हुन् होइन। सो अब मेरो आफ्नै बाबु पनि यही एजको, अब योभन्दा ऊभन्दा अझ सानो, ऊभन्दा बढी चकचके भएको कारणले गर्दाखेरि सो मलाई उसँग त्यस्तो घुलमिल हुन गाह्रो भइरहेको छैन। मलाई सजिलै छ, केही पनि छैन। अशोकले मैले गीत गाउनको लागि सिकाएको कुरा बुझिरहेका छन् होइन। सो त्यस मेन भनेको मैले उसको गीत बनाउनु पर्ने हो, गीतका लागि मलाई चाहिने कुरा अशोकले दिइरहेछन्। सो मलाई त्यस्तो गाह्रो केही पनि छैन।
ल गीतको कति प्रतिशत चाहिँ रेकर्डिङ भइसक्यो अब दाइ?
गीतको हामीले 3 दिन लगाएर भर्खर स्थायी पार्ट चाहिँ सकेका छौँ। अब आज अन्तरा गरेर चाहिँ सक्ने भन्ने हाम्रो प्लान हो, तर यो हाम्रो इन्टरभ्यूले गर्दाखेरि बाबुको मुडै जाने जस्तो होइन, स्वरै थाकेको जस्तो भइसकेको छ। सो यो कुरामा चाहिँ अलिकति गाह्रो भइरहेको छ।
दाइ जस्तो तपाईँ एक छ तर जस्तो रूपै मोहनी गीतले ट्रेन्डिङमा बसिरहनु भयो, युट्युब ट्रेन्डिङ पछिल्लो समय निकै नै ऊ छ, हाबी छ होइन, त्यहाँबाट फेरि रेलीमै आयो कार्टुन क्युसँग, त्यो पनि ट्रेन्डिङमै रह्यो लामो समयसम्म एकमा। अहिले पनि फेरि अशोक दर्जीसँग इन्टरभ्यू दिइराख्दाखेरि तपाईँको पनि इन्टरभ्यू लिइराख्दाखेरि लगभग युट्युबमा 50औँ ट्रेन्डिङ नम्बरमा चाहिँ 10वटा चाहिँ तपाईँकै छ क्या। के हो त यो खास अब ट्रेन्डिङमा आफै बसिरहने यो कस्तो माहौल हो, कस्तो लागिरहेको छ त अलिकति?
एकदमै अब पछिल्लो समयमा एकदमै म आफै पनि छक्क परिरहेको छु र अब होइन यस्तो पनि रह्यो, मैले योभन्दा अगाडि पनि धेरै हिट कामहरू गरिसकेको थिएँ र धेरैले सोध्ने पनि गर्नुहुन्छ, किन तपाईँ मिडियामा आउन चाहनुहुन्न अथवा किन आउनुहुन्न, तपाईँ किन देखिनुहुन्न, तपाईँको तिमीले बाटो फेऱ्यौ अरे जस्तो, काली तिम्रो नजरले घन्टी बज्यो होइन, आँसुको अर्थ के थाहा, सुरको किन गाह्रो गाह्रो हुन्छ, गरेका कामहरू सबै हिट हुँदा म महोत्सवमा जाँदाखेरि जब मैले स्टेजमा गीत गाउँछु अनि मात्रै उहाँहरूले चिन्ने हुन्छ अडियन्स दर्शकहरूले। भन्दाखेरि चाहिँ अब म चाहिँ मेरो प्लान चाहिँ म एउटा राम्रो काम गरौँ, काम गरेपछि पक्कै पनि सबैले चिन्नुहुनेछ, मैले गरेको राम्रो कामले चिन्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो कन्सेप्ट थियो। लकिली आज अशोकसँग यसरी काम गरिरहँदाखेरि त्यही भइरहेको छ र सबैको मायाले गर्दा पनि होला ट्रेन्डिङमा हामी परिरहेका छौँ।
जस्तो अशोकसँग पहिलो काम गरिरहँदाखेरि निरन्तरता, अब यो गीतको फिडब्याक कस्तो आउँछ होइन, फिडब्याक पक्कै पनि राम्रो आउँछ, सबैलाई थाहा छ, किनभने यतिको भाइरल भइरहेको, यतिको सबैले मन पराइराख्नु भएको एकजना बालकको गीत अब तपाईँले निकाल्दै हुनुहुन्छ, निरन्तरता चाहिँ दर्शकले चाहनु भएको खण्डमा तपाईँको चाहना चाहिँ के रहन्छ?
अब तत्काललाई अशोकको निरन्तरता गीत सङ्गीतमा हुँदैन जस्तो लाग्छ। हामीले अब जिम्मा लिइसकेका छौँ अशोकका हरेक साङ्गीतिक क्रियाकलापहरू कहाँ के हुन्छ भन्ने कुरा। यो अर्थमा अहिले अशोकको गाउने उमेर होइन, यो एउटा उसको भाग्य, उसको एउटा हुन्छ नि राम्रो एउटा भोकल क्वालिटीले गर्दाखेरि सबैले माया गरिदिनु भएको कारणले गर्दाखेरि भाइरल भएर आज यहाँ स्टुडियो हामी तपाईँ हामीसम्म हुनु आज अशोक होइन, अशोक छन्। सो अब यो गीत गाउने उमेर होइन, पहिला पढ्नुपर्छ। अब सेकेन्ड टाइम हामीले गीत रेकर्डिङ गर्दै जाँदा तपाईँहरूले फेरि अशोकको इन्टरभ्यू लिँदाखेरि अशोकको गीतभन्दा अशोकको आनी बानी होइन, अशोक त राम्रो भएछन् भन्ने त्यति मात्रै कुरा तपाईँहरूले हो त्यो कुरा हो, त्यो कुरा अशोक चाहिँ गीत जस्तोसुकै भए पनि अशोक चाहिँ अहिले राम्रो भएछन् भन्ने त्यति मात्रै तपाईँहरूले भनिदिने एउटा हामीले त्यो अशोकमा सिकाइसकेपछि मात्रै अर्को गीततिर हामी लाग्नेछौँ।
त्यो आनी बानीले पनि मान्छेको तान्ने क्या अलिकति चकचके होइन। ठिक छ, अब हामी दाइको र अशोकको आवाजमा रहेको गीत तपाईँकै कम्पोजमा, तपाईँकै शब्द पनि तपाईँकै हो होइन, भीम नेपालजीको।
शब्द भीम नेपाल छ,
त्यो गीत सुनाउन अलिकति छोटो, अशोक र तपाईँको आवाज
स्टप गर त अशोक।
तपाईँले गाउनु छ।
ल, मन बिनाको धन ठुलो कि धन बिनाको मन, फेरि उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन बिनाको मन आकाशैमा उडी जाने हे चरी मन, यहाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशै मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you.
निकै नै मिठो होइन। अब तपाईँका गीतहरू चर्चित चर्चित गीतहरू भइराख्दाखेरि यो अर्को चर्चित नम्बर हुन्छ पक्कै पनि होइन। अब तपाईँलाई यो ट्रेन्डिङमा यसले पनि लिएर आउँछ, अब पक्कै पनि ट्रेन्डिङमा छाउँछ यो है।
सबैजनाले हामी जति अहिले हामीले स्थायी पार्ट जति हामीले अपलोड भएको छ न्युजहरूमा एकदमै धेरैजना आतुर हुनुहुन्छ, कहिले गीत फाइनल आउँछ, कसरी आउँछ, अशोकको स्वर अब फाइनल अडियोमा कस्तो सुनिन्छ भन्ने एकदमै जिज्ञासा देखाइराख्नु भएको छ। सो गीत सबैले मन पराउनुहुन्छ होला जस्तो लाग्छ, किनभने यो शब्द जुन छ मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो तपाईँ हाम्रै शब्द हो यो होइन, हाम्रो दैनिक जीवनमा हुने शब्द हो। त्यो कारणले गर्दाखेरि पनि सबैले मन पराउनु भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तै ट्रेन्डिङमा आउने सम्भावना छ।
तपाईँलाई निकाल्नु भयो केही समय आतुर हुनुहुन्छ दर्शकहरू होइन, श्रोताहरू भन्नुभएको छ। अब यसको अडियो मात्र हो कि भिडियो पनि आउँछ र कति समयमा आउँछ?
यकिन छ मेरो यो विक यो शुक्रबारसम्म हाम्रो रिलिज गर्ने प्लान हो। अब भिडियो भनेको अहिलेको लागि अशोक नै हो, सबैले अशोकलाई नै मन पराइराख्नु भएको छ। अशोकको यो चुलबुले स्वभाव, अशोकको यो नादानीपन नै सबैले मन पराइराख्नु छ।
भिडियो आउँछ
अब केही आउँछ तर भिडियोमा मेन अशोक नै हुने हिसाबले होइन केही हामीले प्लान गरिरहेका छौँ।
जस्तो अब म अशोकको बुवातर्फ जान चाहेँ। अशोक एउटा झापामा होइन, अब तपाईँसँग तपाईँले भनेका कुरा नटेरिरहँदाखेरि एउटा सामान्य परिवारमा बसिरहँदाखेरि स्कुल जान नमानेका कुरादेखि लिएर अन्य अन्य कुरा पनि रहेका छन्। अब त्यो दिनदेखि आजको दिन अब जुन दाइसँग आएर यो स्टुडियोमा गीत रेकर्डिङ गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ र अब तपाईँले चाहिँ के देख्नु भएको छ, आफ्नो छोरालाई पढाउने देख्नु भएको छ, पढाउने कुरा पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
पढाउने
कस्तो लागिरहेको छ यो स्टुडियो लाइनमा दाइसँग होइन, दाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई एकदम राम्रो लागिरहेछ। उहाँलाई धन्यवाद,
Thank you.
हाम्रो रूपकजीले पनि यहाँसम्म ल्याउनु भएको जस्तो यो भनिरहँदाखेरि अन्य अन्य सङ्घ संस्थाहरूबाट सहयोग कतिका आएका छन्, सहयोग दिने खालका एउटा वातावरण बनिरहेको छ कि छैन, के छ
धन्यवाद। हजुर, सहयोग दिनुभएको छ।
दिनुभएको छ है?
हजुर,
पढाइका कुरा पनि आएको छ, पढाइ चाहिँ कसले पढाइदिने भन्नुभएको छ, के घरमै राखेर खर्च चाहिँ अरूले जुटाइदिने हो कि खास जसले पढाइदिने हो उहाँकैमा राखेर के गर्नु, के कुरा आयो?
घरमा राखेर त सम्भव छैन, छैन
सम्भव छैन है? किन सम्भव छैन? चकचके भएर हो कि यस्तै होइन, चुप्लै भएर हो कि के हो?
होइन। उर्लाबारी बोर्डर्समा नाम लेखिदिएको छ यसको। नानीहरू नि आज एडमिसन गर्नु लानु पऱ्यो कि अब उहाँहरूसँग सल्लाह लिन्छु, उहाँहरूको सल्लाह अनुसार काम गर्छु।
बहिनी पनि हुनुहुन्छ अशोकको है, कतिमा पढ्नुहुन्छ?
उनीहरू आजदेखि युकेजीमा गए।
युकेजीमा गए है।
हजुर,
तपाईँहरू चारजना हो परिवारमा?
छजना,
छजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, को को हुनुहुन्छ?
चारजना घरमा छन्, दुईजना यहाँ छन्।
दुईजना, ए चारजना अझ घरमा को को हुनुहुन्छ?
श्रीमती, तिनजना छोरी।
तिनजना छोरी। अशोक भन्दा सबै कान्छा हो?
हजुर, माइलो हो यो, यसको दिदी छ माथि कि एउटा।
ए अशोक भन्दा माथि हुनुहुन्छ।
हजुर,
अब रूपकजी, तपाईँलाई चाहिँ कसरी लाग्यो कि अब अशोकको चाहिँ अलिकति भविष्य राम्रो छ, राम्रो गाउँछ, त्यो जुन 2 वर्ष अगाडि तपाईँले भेटिरहँदाखेरि त्यो कन्ट्याक्ट लेस हुनुभयो, पछि एक महिना पछि अगाडि अहिले तपाईँ कन्ट्याक्टमा आउनुभयो, अरूले भनेर यो युट्युबमा पछिल्लो समय चर्चामा आउनु भएको हो नि, तपाईँले भनिरहँदाखेरि त युट्युबको अलि चर्चामा पनि आइसक्नु भएको थिएन, के लागेर फेरि तपाईँ जोडिनु भयो?
त्यो मैले काठमाडौँ ल्याउनुभन्दा अगाडि चाहिँ ऊ उल्लाबारीमै त्यो बेत के एकाडेमी समथिङ के एकाडेमी स्कुलमा ऊ जोइन भएको थियो। अनि त्यो स्कुलमा जोइन हुँदा चाहिँ उहाँहरूले लानु पनि भयो, ड्रेसहरू सबै सिलाएर स्कुलमै राख्नुभयो। तर जब त्यहाँ गएँ मैले अनि उसलाई चाहिँ हार्मोनियम किनिदिने यस्तो भन्नुभयो। तर बाबुको त्यतिखेर उहीँ राखेको भए चाहिँ बाबु यो स्टेजमा आउँदैन थियो। अनि मैले उहाँहरूसँग उसको बाबासँग पनि सल्लाह गरेँ। अनि बाबाले उल्लाबारी स्कुलमा एडमिसन हुनुभन्दा एक दिन अगाडि है, एक दिन अगाडि लिन गएको थिएँ। अनि उहाँ हुनुहुन्न थियो, उहाँको अशोक भाइको मम्मीले डराइ डराइ मलाई छिटो ल्याइदिनुहोस् है, उल्लाबारीको मान्छे आउँदैछ, प्रोग्राम छ अरे भन्नुभयो। त्यसपछि सडनली मैले मसँगै अशोक भाइ आइहाल्थ्यो मलाई देख्ने बित्तिकै जता जस्तै त्यतिखेर तातो तातो खबरको भाइहरूलाई सोद्धा पनि हुन्छ, तातो तातो खबरले खिच्दा पनि उसले रूपक दाई जहाँदेखि मलाई रूपक दाई यस्तो दिइहाल्ने क्या। अनि त्यही भएर चाहिँ
त्यही हो दाइ।
त्यही हो कुरा। हजुर
अब अघि मैले अफलाइनमा पनि कुरा गरेको थिएँ दाइलाई, अब दाइको ऊ पनि तपाईँले जोड्न त खोज्नु भएन होइन। अब एआर बुढाथोकी पनि निकै राम्रो गायक, धेरै अब तपाईँ कि ट्रेन्डिङमा कि छोरा ट्रेन्डिङमा आइरहने गीत मन पराइराख्नु भएको छ। झट्ट हेर्दाखेरि मलाई पनि उस्तै उस्तै लागेको पनि आवाज पनि झन् उस्तै उस्तै छ। अब यो गीत गाइराख्दाखेरि अशोकको गीत आइराख्दाखेरि दर्शकको पक्कै पनि रुचि रहन्छ, सँगै दुईजनाले एआर र अशोकले गाइदिए पनि हुन्थ्यो भन्ने तपाईँले पनि त्यो हेरौँ सोच के हुन्छ भन्ने भयो। खास के छ
मैले अघि नै तपाईँलाई भने, मैले यो प्रोजेक्टमा चाहिँ अशोकको पहिलो काममा चाहिँ मैले बाबुलाई काहीँ पनि मैले अहिलेसम्मको फुटेजमा काहीँ आज हामी अफलाइन पशुपति दर्शन गर्न जाँदाखेरि मैले सँगै घरमा राखेको कारणले गर्दाखेरि त्यहाँसम्म सँगै लाग्यो, उनी त सँगै खेल्छन्। तर मेरो व्यावसायिक यो काममा चाहिँ मैले बाबुलाई ल्याउन नचाहेको हो, किनभने मैले अघि पनि भने म मेरो बाबु अगाडि हुँदाखेरि मेरो बाबुतिर चाहिँ मैले बढी फोकस गरेर होइन अशोकलाई चाहिँ डोमिनेट गरेँ भने चाहिँ मलाई पाप लाग्छ। सो त्यो भएर मैले यो प्रोजेक्टमा अशोकलाई जोड्नै चाहेँ, मेरो बाबुलाई जोड्नै चाहिनँ। तर अब सेकेन्ड प्रोजेक्टमा चाहिँ पक्कै पनि त्यस्तो मैले कमेन्ट रेस्पोन्स पाएँ भने म बाबु र होइन अशोकलाई सँगै गराउनेछु काम।
दर्शकको चाहना जस्तै अब तपाईँलाई यो कुरा जोडौँ किन अन्त्य अन्त्यमा छौँ हामी कुराकानीको। धेरै जब तपाईँ जति ट्रेन्डिङमा आउनुहुन्छ पछिल्लो समय एउटा गीत रूपै मोहनको गीत सामान्य भनौँ न एउटा विवादमा पर्यो, तपाईँले भन्नु पनि भयो यो खास त्यस्तो विवादमा पर्नुपर्ने खालको पनि होइन। अहिले विवाद सामै भइसक्यो के हो खास? अलिकति
त्यो साम्मै भइसकेको छ। जब मैले प्रेस मिट गरेँ सङ्गीतकार सङ्घमा, त्यसपछि यो कुरै सकिएको छ।
कुनै कुनै टिमसँग तपाईँले आपत्ति पनि जनाउनु भएको थियो होइन न्युजहरूमा आइराख्दाखेरि, खास त्यो के थियो अलिकति
होइन, अब साथीभाइ कहिलेकाहीँ त्यस्तै न्युज लेख्नुहुन्छ होइन। अब हामी काममा भइरहन्छौँ, कति मिहिनेत गरिरहेका हुन्छौँ होइन, एउटा आउटपुट निकाल्नको लागि कति धेरै मिहिनेत गर्नुपर्छ। जति गरे पनि अब कोही कोही बेला हामीलाई हुन्छ नि त्यस्तो प्रतिक्रियाले कहिलेकाहीँ जति गर्दा पनि नहुने यार अब के गर्ने त भन्ने टाइपको फिल आउँदा एग्रेसिभ होइन्छ भएको पनि थिएँ। अब त्यसरी मैले कोही पत्रकार साथीलाई होइन त्यो पनि भनेको थिएँ होइन। सर पछि हामीले मिलिसक्यौँ, फेरि उहाँले मेरो रेलीमा
व्यक्तिगत रूपमा भन्दा पनि तपाईँले त्यो जुन न्युज आएको थियो उहाँहरूको एउटा कम्पनीलाई नै।
न्युज फर्मेटलाई नै सधैँ पुष्टि सहितको लेखे राम्रो हुन्थ्यो होइन। त्यस्तो पुष्टि भएको थियो भने त उहाँ पनि त कानुनमा जानुहुन्थ्यो होला, उहाँको पनि हक अधिकारको लागि लड्नुहुन्थ्यो होला होइन। अहिले त कडा पनि छ, त्यो नभइकन हजुरहरूले त्यस्तो किन मेरो व्यक्तिगत रेसिपी पनि छैन कसैसँग होइन, मेरो व्यक्तिगत चरित्र किन हनन गर्न खोज्नुहुन्छ, मैले गरेका राम्रा कामहरूको पनि त न्युज लेखिदिनुहोस् न तपाईँहरू भनेर चाहिँ मैले उहाँहरूसँग कुरा गर्दा उहाँलेसँग फोन रेकर्ड रहेछ होइन, त्यो फोन रेकर्डको अलिकति भोइस राखेर चाहिँ उहाँले त्यो गर्नुभएको। तर केही छैन, कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि लडिन्छ, कुदिन्छ पनि, अब चर्चा आउँछ, पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, तर सकेसम्म नेगेटिभ नआओस् भन्ने चाहना हो। तर सबै खाले हुनुहुन्छ, सबै खाले कुराहरू हुन्छ, त्यो कहिलेकाहीँ आउँछ।
ठिक छ, अब हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा तिनैजनालाई म एकवटा प्रश्न गर्छु। अब अहिले 12 वर्ष अशोक होइन, 12 वर्ष अब लगभग तपाईँहरूले अब यो पढ्ने वातावरण पनि भइसकेको छ गीतलाई चाहिँ। अब यो गीत गरिसकेपछि केही बेर निरन्तरता नदिने, केही समय निरन्तरता नदिने भनिराख्नु भएको छ। अब केही समय पछाडि लगभग यङ जब अशोक हुनुहुन्छ, अहिले त 12 वर्षको पो जस्तो पनि देखिनुहुन्न कि, भर्खर 7-8 वर्षको जस्तो देखिनुहुन्छ, त्यो शारीरिक ऊ पनि भइसकेको छैन। अब 18-19 वर्षको उमेरमा चाहिँ हामीले अशोकलाई कुन स्थानमा पाउँछौँ, तपाईँहरूलाई के लाग्छ तिनैजनाले?
भाइले अब राम्रो गर्नुपर्छ। अब कसैको रिस्क लिन गाह्रो हुन्छ किनकि ऊमा डिपेन्ड हुने कुरा हो होइन। हामीले सकेको हाम्रो तर्फबाटै उसलाई एकदमै हृदयबाट नै हामीले साथ र सहयोग गर्नेछौँ।
त्यही नै हो। अब सबैभन्दा पहिला हामीले उसको पढाइमा अलिकति फोकस गराउनेछौँ। अब स्कुलले जिम्मा लिनुभएको छ, अलिकति हामी प्रेसर पनि दिनेछौँ एज अ गार्जेन, किनभने उहाँले त सक्नुभएको छैन, उहाँले भनिसक्नु भएको छ र हामीले जिम्मा पनि लिइसकेका छौँ। उहाँबाट उहाँले भनेको कुरा मान्दैन पनि अशोकले। सो अब डिजे रूपकजी अनि म स्कुल तपाईँ हामी सबैजनाले चाहिँ अशोकलाई पढ्नको लागि हौसला हामीले दिएर चाहिँ अबको तपाईँले भनेको टाइममा चाहिँ अलिक राम्रो अशोक, राम्रो बोल्न सक्ने, तपाईँसँग राम्ररी उत्तर दिन सक्ने अशोक भेटिन्छ होला सायद।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ एउटा बुबाको रूपमा अशोकलाई अन्तिममा?
म चाहिँ पढोस् अनि बरु पछाडि गरोस् भन्छु पढेर।
ठिक छ, तपाईँहरू सबैलाई शुभकामना रहेको छ, अशोकलाई पनि शुभकामना रहेको छ र अन्य अन्य हित गीतहरू अझ पढाइ होइन पनि राम्रो होस्, एउटा सफल जीवन चाहिँ व्यतीत गर्न सकोस् अशोकले। तपाईँहरूलाई शुभकामना रहेको छ र अन्तिममा thank you पनि भन्न चाहन्छु।
Thank you so much.
अब Thank.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.